अब त्यतिखेर त अब गुरुले शक्ति नै देखाउनु पर्यो भन्दा यो संसार नष्ट पनि हुन सकिन्छ। मान्छेलाई देखाउनुको लागि मात्रै लौकिक शरीर देखेको, गुरुको लौकिक शरीरै छैन। जुन अब 10 महिनाको ध्यान प्राप्त हुने बित्तिकै आमाको कोखबाट जन्मिएको शरीरलाई।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले धेरै दिनपछि साथी हो कि राम बहादुर बोम्जनजीको हजुरहरूले सुन्न सक्नुहुनेछ खुसीको खबर। त्यो खुसीको खबर के हो भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला साथी हो। र यहाँ आज मैले राम बहादुर बोम्जनजीको केही भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूले त्यो भिडियो अगाडि हेर्न सक्नुहुनेछ र यहाँ के छ भनेर थाहा पाउन भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्न पर्ने हुन्छ साथी हो। र त्योभन्दा पहिला के भन्न चाहन्छु भने साथी हो, राम बहादुर बोम्जनजीको बारेमा यति राम्रो खबर लिएर आउनुभएको छ। यहाँ राम बहादुर बोम्जनजीका केही अनुयायी महात्मा गुरुजीले ल्याएको छ यति ठुलो खुसीको खबर। हजुरहरूले भिडियो अगाडि हेर्न सक्नुहुन्छ साथी हो। हेर्नु साथी हो भिडियो अगाडि।
भनेपछि तपस्वी जो गुरु हुनुहुन्छ उहाँको आत्मा मात्रै हो मैत्री, उहाँको शरीर चाहिँ होइन। त्यसो हो भने
शरीर त अब लौकिक शरीर हो, मान्छेलाई देखाउनुको लागि मात्रै लौकिक शरीर देखेको, गुरुको लौकिक शरीरै छैन। जुन अब 10 महिनाको ध्यान प्राप्त हुने बित्तिकै आमाको कोखबाट जन्मिएको शरीरलाई 1 घन्टा आफै नै अग्नि प्रकट भएर नष्ट भएको छ। त्यतिखेर गुरुसँग शरीरै छैन,
भनेपछि अहिले चाहिँ देखावटी एउटा शरीर
देखावटी मात्रै हो, मानवलाई देखाउनु मात्रै हो।
भनेपछि उहाँको आत्मा मात्रै हो, अलौकिक रूपमा।
हजुर हजुर हजुर। अनि गुरुलाई कसले के गर्न सक्छ? गुरुको शरीरै छैन त। गुरुले अहिले नै अलपिनु पनि सक्छ गुरुले, गुरु त, तर त्यो गर्न नमिल्ने रहेछ कि अहिले।
कहिले मिल्छ त?
अब अति नै भएपछि त केही न केही त होला नि त उपाय त।
भनेपछि अब उहाँले मुद्दा लडेर जितेर बाहिर निस्किनुहुन्छ कि शक्ति प्रदर्शन गरेर निस्किनुहुन्छ त बाहिर?
सकेसम्म चाहिँ सत्यको नियमै जाने हो। केही सिप लागेन भनेदेखि त गर्न पनि त पर्ला नि त, होइन त? मानवले चेतावनी दिनु त हो,
गलत गर्नुपर्ने अवस्था पनि सृजना हुने त्यो खालको पनि हुन
त्यो समय आउला, त्यो भन्न सकिँदैन, त्यो समय आउला।
कहिलेसम्म तपाईँ त एकजना महात्मा गुरु हुनुहुन्छ,
हजुर।
यदि त्यसरी शक्ति प्रदर्शन गरेको खण्डमा कस्तो खालको कारबाही अथवा चाहिँ क्षति अथवा चाहिँ के हुन्छ,
अब त्यतिखेर त अब गुरुले शक्ति नै देखाउनु पर्यो भन्दा यो संसार नष्ट पनि हुन सकिन्छ।
त्यो कसरी सम्भव हुन्छ?
त्यही भएको कारणले नै गुरुले शक्ति देखाउनु नहुने कारण थियो। मानव क्षति होला होइन, संसारमा क्षति पर्ने होला, हुन सक्ला, शक्ति भनेको त्यसै होइन।
अनि साथीहरू, के राम बहादुर बोम्जनज्यू यति शक्तिशाली हुनुहुन्छ कि हुनु हुँदैन, कमेन्टमा भनिदिनु होला साथी हो। र साथीहरू, यति धेरै शक्तिशाली हुनुहुन्छ भने अवश्य जेलबाट केही न केही काम गरेर निस्किनुहुन्छ भन्ने सबैलाई आशा छ साथी हो। र यही भिडियो लिएर आज हजुरहरू सामु म उपस्थित भएको थिएँ। हजुरहरूले त यो भिडियो हेरेर आउनुभयो होला। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नभए च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगल रहेको बेल आइकनमा क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। हस्त नमस्कार।